दोलालघाट बजारमा हाम्रो यहाँ दाइले माछा तार्दै हुनुहुन्छ, तातो तातो माछा। कोलाती बजार भन्ने ठाउँ रहेछ, कोलाती बजार। यहाँबाट चाहिँ चट्ट माथि मान्छे हिँडेर जानको लागि यहाँबाट सिँढी बनाइँदै माथि निकालिएको रहेछ। ए ल ल धन्यवाद। ल माछा ट्राई हान्नु पऱ्यो। माछा टेस्टी नै हो क्या। तपाईँलाई कस्तो लाग्यो?
मिठो छ दाइ।
मिठो छ?
बजारकै खदाएको माछा खान त अब अर्डर गर्नुपर्छ हामीले।
यो दोलालघाट बजार हो। यो बजार चाहिँ सानो चिटिक्क परेको बजार छ र इन्द्रावती नदी। नमस्ते सबैजनालाई। हामी चाहिँ यतिखेर ढाँडखर्क भन्ज्याङ चौरी देउराली गाउँपालिका वडा नम्बर कति हो भाइ यो? चौरी देउराली गाउँपालिकाको यो वडा नम्बर 5 मा रहेको यो भन्ज्याङमा छौँ हामी यतिखेर, ढाँडखर्क भन्ज्याङ। यो चाहिँ चौरी हुँदै चौरी खोला हुँदै उता रामेछापतिर जाने बाटो। यो डाँडाको बाटो कता भाइ? यो चाहिँ यता गोठपानी जाने बाटो र अनि यता हामी जाँदैछौँ यता।
यो त उता गोर्खाली जाने,
यो चाहिँ अब जामुने के अरे सुँगुरे हुँदै जामुने हुँदै हामी चाहिँ दोलालघाट हुँदै काठमाडौँ जाने बाटो।
जामुने काठमाडौँ।
र यहाँ चाहिँ चौरी देउराली गाउँपालिकाको भवन बन्दै रहेछ यहाँनिर होइन, ठुलो भवन बन्दै रहेछ। र अब हामी दाजुभाइ, हामी यता दुई दाजुभाइ छौँ। यहाँ भाइ हुनुहुन्छ विवेक भाइ अनि म।
हजुर,
अब हामी जाँदैछौँ यो बाटो। हामी ननस्टप तपाईँहरूलाई दोलालघाटसम्मको भ्लग लिएर आउनेछौँ, भिडियो हेर्दै गर्नु होला है त। अब बाइक यहाँ छ, म स्टार्ट गर्दैछु राइडको लागि। ल साथीहरू, अबको हाम्रो यात्रा भनेको यो चौरी देउराली गाउँपालिकाको ढाँडखर्क भन्ज्याङबाट अब सुँगुरे हुँदै जामुने हुँदै दोलालघाटसम्मको यात्रा हो। अब हामी यो बाटो छोडेर यता चौरी देउरालीतिर जाने बाटो छोडेर अनि यता गोठपानी जाने बाटो छोडेर हामी चाहिँ यहाँ पिचै पिच लाग्यौँ। यो कोशिपारी काभ्रेको बाटो हो। ल हेर्नुहुन्छ, यहाँ सक्नुहुन्छ पुरै चिप्लो छ है, पानी परेर ऊ भयो जस्तो यो बाटो यतातिर चाहिँ पुरै शीत परेर अब यतापट्टिको बाटोमा चाहिँ घामै लाग्ने रहेछ क्या, त्यो भएर यहाँ चाहिँ एकदमै चिसो मौसम छ, चिसो एकदमै चिसो फिल भइरहेछ। ल सुँगुरे गाउँ भयो, माइली दाइ घर यतापट्टि होइन भाइ?
हो, माइला घर
उ त्यो होइन? ए हजुर हजुर।
दुईवटा घर
ल सुँगुरेको गाउँ यही हो। हाम्रो एकजना माइली दाइ हुनुहुन्थ्यो, माइली दाइको घरमा आएर म बसेको छु पोहोर परारै। माइली दाइहरू चाहिँ अहिले काठमाडौँतिर सिफ्ट हुनुभएको छ क्यारे होइन? माइली दाइहरू चाहिँ अहिले काठमाडौँतिर हुनुहुँदो रहेछ। यो केरा झ्याङ भएको होइन भाइ?
हो,
यो केरा झ्याङ भएको घर चाहिँ उतापट्टिको घर चाहिँ हाम्रो माइला दाइको घर त्यो हो।
उतापट्टि
तर त्यो दाइहरू अहिले हुनुहुन्न गाउँमा। ल गाउँ देख्न सक्नुहुन्छ, यहाँ तोरी फुलेर सयपत्री फुल फुलेर ए कुरै छोडिदिउँ। ल हेर्नु, यहाँ पानी परेर पुरै पानी जमे जस्तो छ यो यतातिर रोडमा, शीतले लास्टै लेक रहेछ। ल हेर्नुहोस्, यस्तो रमाइलो गाउँ छ, चिसो ठाउँ। गर्मी मौसममा चाहिँ फेरि यहाँ कुरै नगरौँ हो, मस्त हुन्छ गर्मी मौसममा त। यो के होमस्टे हो के हो यो तल?
त्यही अब सुन्दर टोल होला
सुन्दर टोल होमस्टे नै हुनुपर्छ यो सायद त, अथवा होटल के हो। ल यहाँ पनि दामी उ रहेछ, होटल जस्तै ठाउँ, होमस्टे पनि हुनसक्छ गाउँको। यो सुँगुरेबाट अलिकति तल आउने बित्तिकै मम्माया भनेको यो मम्माया भगवतीको मन्दिर रहेछ। यहाँ चाहिँ कस्तो राम्रो मन्दिर रहेछ। ल फिलिली छौँ हामी अहिले यतिखेर। दोलालघाट यहाँबाट चाहिँ 20 किलोमिटर रहेछ। हेर्नु साथीहरू, यहाँबाट अब हामी 20 किलोमिटरसम्म जाँदैछौँ। दोलालघाट 20 किलोमिटर छ। अब यहाँबाट हामी दोलालघाटतिर जानलाई 20 किलोमिटर मात्रै बाँकी छ, धेरै छैन। ल अब साथीहरू, हामी चाहिँ यो फाइनली यो सुँगुरे खोला भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ चौरी देउराली गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भन्ने। यहाँबाट यता चौरी देउराली गाउँपालिका पर्ने रहेछ, उतापट्टि भुम्लो गाउँपालिका पऱ्यो।
उता भुम्लो गाउँ
यो खोलाबाट उतापट्टि, यो खोलाबाट उता कटेपछि यो सुँगुरे खोला हो, यो खोलाबाट उता कटे। यो माथि त यस्तो राम्रो झर्ना पनि छ, यहाँ माथि दामी झर्ना छ, तर त्यो अब हामीसँग अलिक टाइम छैन, त्यही भएर हामी सरासरी जान्छौँ। भ्लगर साथी पनि आउँदै हुनुहुन्छ,
त्यो पनि भएकै हो।
भ्लगै हो बनाउँदै, त्यहाँ भिडियो बनाउँदै आउनुभयो।
ल अब हामी उतापट्टि पारिपट्टि के अरे सुँगुरेको बाटो झरेर हामी यता आइसक्यौँ। अब यता घमाइलो पाखातिर। अब अलिकति हाम्रो रन्काइ पनि अलिक बढी नै हुन्छ, किनभने अब तातो घाममा अब हामी भुम्लो गाउँपालिका छिरौँ। अब के गर्ने, अब त्यो भने जस्तो हुँदैन। यो के रहेछ?
त्यो फर्म दिएको हो।
ए फर्महरू रहेछ यहाँ, फर्महरू रहेछ यहाँनिर। यो ठाउँ चाहिँ जामुन्ने भन्ने ठाउँ हो। गाल्पा भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ है हामी। गाल्पा भन्ज्याङ भन्ने रहेछ, मन्दिर रहेछ यहाँ राम्रो खालको, पिपलको बोट रहेछ यहाँनिर। ल यहाँ माथितिर गाउँहरू रहेछ। यो पारी देखिएको चाहिँ चौबास सल्ले यता चौबास चाहिँ माथि हेर्नु त, ऊ माथि त्यो टावरभन्दा अझ माथि चौबास माथि भइहाल्यो।
पारी चाहिँ सल्ले चौबासमाथि चौबास चाहिँ यता
अब यो मुनिको यतापट्टिको खोलालाई के भन्छ अरे भाइ?
सल्ले खोला हो।
सल्ले खोला। गाउँ चाहिँ एकदमै राम्रो सुन्दर गाउँ छ है। पहिला त यो बाटो एकदम विकट थियो होइन, एकदम विकट थियो यो बाटो।
एकदम विकास
म बसमा हिँडेको थिएँ। यो मुनिको चाहिँ मलाई खेत राम्रो लाग्यो क्या, यो मुनिको खेतहरू हेर्नु त होइन, राम्रो खेत रहेछ क्या यहाँनिर। तर के त्यो त पारी त्यति राम्रो जग्गा छ, तर सब बाँझो छ।
सबै भएको थियो खेतहरू।
ल यो पारिपट्टि सबै बाँझो छ यो जग्गाहरू। यहाँको मान्छेहरू चाहिँ सबै बाहिर जानुभएको छ, कोही विदेशतिर, कोही नेपालकै कुनै काठमाडौँतिर भनौँ अथवा भक्तपुरतिर अथवा बनेपातिर जानुभएको छ। त्यही भएर गाउँ चाहिँ खाली छ यतातिर। माथि माथि हेर्न सक्नुहुन्छ पुरै पहाड, यस्तो बवाल बवाल पहाड छ, तर लड्ने खालको, पहिरो लड्ने खालको चाहिँ रहन्छ है। राम्रो खालको पहाड रहेछ क्या, चट्टानै चट्टान भएको होइन, चट्टानै चट्टान भएको पहाड रहेछ।
अब चाहिँ हामी सल्ले खोला आइपुग्दैछ।
हजुर अब हामी यो सल्ले खोला, ठ्याक्कै सल्ले खोला आइपुग्यौँ। अब यहाँ सल्ले खोला भन्दो रहेछ। यो पहाड त खतरा रहेछ त्यहाँ पनि। कहाँ हो हामी एकचोटि लौरो टेक्दै हिँडेको थियौँ, कता हो? ल यो सल्ले खोला, ल यो सल्ले खोला हिँड्दै जाँदाखेरि एकचोटि हामी कता लौरो हो कि के समाउँदै पहरो समाउँदै गयो लागेको थियो मलाई, कता हो? यहाँनिर अलिकति अफरोड रहेछ, यहाँनिर अलिकति अफरोड छ। यो माथि जाने बाटो कता उतिर हो?
माथि डाँडाबाट जाने त्यो सल्ले पुग्छ कि सल्ले जाने जाउँ
सल्ले पुग्छ? नजानु न त, नजाउँ।
सल्लेबाट जान त उहाँदेखिबाट घुमेर आइयो।
भुम्लु गाउँपालिका कार्यालय जाने बाटो यहाँबाट रहेछ, अनि यता चाहिँ हाम्रो कोलातीतिर जाने बाटो रहेछ। बाटो चाहिँ अलिकति अफरोड रहेछ यहाँनिर ठाउँ ठाउँमा चाहिँ।
अब हामी यहाँबाट चाहिँ
ल अब यो चाहिँ हाम्रो मुलाबारी गाउँ भन्ने ठाउँमा आइपुग्यौँ हामी। यो चाहिँ सानो चिटिक्क परेको गाउँ रहेछ मुलाबारी, मुलाबारी भन्ने गाउँ।
राम्रो जग्गाहरू
यो पनि मुलाबारी गाउँ रहेछ, ठुलै गाउँ रहेछ। यता परतिरबाट अलिकति स्ट्यान्ड भएर यतापट्टि पनि राम्रै रहेछ गाउँ चाहिँ, मुलाबारी गाउँ कस्तो राम्रो गाउँ रहेछ। तर यतातिर चाहिँ धेरै जसो चाहिँ मैले ठाउँहरू देखेँ, एक पाटोतिर घाम लाग्ने, एक पाटोतिर नलाग्ने, एक पाटोतिर घाम लाग्ने, एक पाटोतिर नलाग्ने भनेपछि केही न केही यहाँ यस्तोमा चाहिँ अन्न पातहरू राम्रो हुन्छ क्या। अन्न बालीहरूलाई चाहिँ त्यति सुक्खा लाग्दैन नि त। ल हामी आएको डाँडो भनेको आएको डाँडो हो। यहाँ म तपाईँहरूलाई यहाँबाट जुम गरेर देखाउँछु। यो वल्लो डाँडो होइन कि पल्लो डाँडो, पुरा रातो रातो माटो उ भएको छ, त्यो पल्लो डाँडो चाहिँ त्यहाँबाट आएको हामी। यो बाटो हुँदै हुँदै त्यो सेतो सेतो उ भएको बाटो हुँदै हुँदै चाहिँ हामी आएको यतातिर यहाँ आइपुगिसक्यौँ। अब अहिले चाहिँ कुन ठाउँ आइपुग्यो हामी? ए मुलाबारी नै, अघिदेखि नै मुलाबारीमै हामी हिँडिरहेका छौँ, मुलाबारी भन्ने ठाउँमै।
अब यहाँबाट कोलाती 2 किलोमिटर
हजुर यहाँबाट चाहिँ कोलाती 2 किलोमिटर रहेछ। भुम्लो गाउँपालिकामा भ्रमण गर्नुभएकोमा धन्यवाद। भुम्लो गाउँपालिका वडा नम्बर 5 को चाहिँ एरिया सकेर यतातिर खै 6 अथवा 4 कति हो, यतातिर हामी कटिसक्यौँ। अब चाहिँ हामी कोलाती पुग्नलाई 2 किलोमिटर मात्रै बाँकी छ।
सडक छ भनेको भुम्लो गाउँपालिका यहाँको सडक छ।
ए हो, ए ए ए ल खरबारी चाहिँ लास्टै ठुल्ठुलो खरबारी रहेछ है भाइ,
ए
मासतिर
अब एकैछिन म तपाईँलाई स्लो गरेर म देखाइदिन्छु। जस्तो धेरै त्यो बस दुर्घटना भएर चाहिँ धेरै मान्छे बित्यो भन्नुभएको थियो नि, ऊ त्यताको बाटो हो।
हजुर ए त्यो बाटो चाहिँ हो।
ऊ ऊ त्यो अलिकति पहिरो खसेको छ नि, त्यहाँबाट तल झरेर
उहाँ पारी। हजुर हजुर, त्यो चाहिँ त्यो बाटो चाहिँ सिधै मदन जाने बाटो हो यो, मदन कुडारी जाने बाटो।
मादन कुटारी
ए यो तलको बाटो रहेछ, मदन कुडारी जाने बाटो चाहिँ म जुम गरेर देखाउँछु हजुरहरूलाई, देख्नु भएको छ छैन।
खरेखोला हुँदै माथि
खरे खोला हुँदै जाने बाटो हो त्यो, सरासरी उहाँ त्यो चाहिँ एकैचोटि मदन कुडारी पुग्छ। अनि यहाँ मुनि कताबाट छुट्छ यो?
यो तल उता के अरे कोलातीबाट।
कोलाती भन्ज्याङबाट छुट्छ होइन? हजुर। ल
पहाड त डेन्जर डेन्जर पहाड
पहाड त कुरै नगरौँ, खतरा रहेछ खतरा। यो खरे खोला भन्ने तलको होइन भाइ? ल खरे खोला भन्ने तलको मदन कुडारी जाने बाटो यही हो। तलबाट घुम्दै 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 यो बाटो अनि यसो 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 गएर उता निस्किएर मदन कुडारी जाने बाटो त्यो हो। अब त्यो बाटो छुट्ने ठाउँ लगभग आइपुग्न लाग्यो, अलिकति अगाडिबाट छुट्छ। अहिले कोलाती भन्ने ठाउँमै छौँ हामी चाहिँ। अब यहाँबाट चाहिँ ल यहाँबाट चाहिँ यतापट्टिको गाउँ कोलाती भन्ने गाउँ, यस्तो ठुलो गाउँ रहेछ यो गाउँ होइन, यो ठुलो गाउँ रहेछ यहाँ।
कोलाती
यहाँ मुनितिरबाट बाटो चाहिँ पिच रहेछ यहाँ तलसम्म मात्रै, यो गाउँसम्म। अब यहाँबाट तल देखेको सुनकोसी चाहिँ हो, तल छ साथीहरू, तल छ सुनकोसी। कोलाती भन्ने गाउँ चाहिँ एकदम ठुलो गाउँ पो रहेछ त होइन भाइ? कोलाती बजार भन्ने ठाउँ रहेछ, कोलाती बजार। यहाँबाट चाहिँ चट्ट माथि मान्छे हिँडेर जानको लागि यहाँबाट सिँढी बनाइँदै माथि निकालिएको रहेछ। ऊ माथि सर्टकटमा मान्छे हिँडेर जान। यहाँ त पहाड चाहिँ ठुलो रहेछ यहाँ है भाइ, पहाड चाहिँ डेन्जर रहेछ कोलाती बजार यो चाहिँ।
ए डेन्जर छ।
ल
भाले भाले अब उतापट्टि भाले देख्नु नि,
ल यहाँ मुनितिर ऊ भाले चाहिँ लोकल भालेहरू जकट जकट खालको रहेछ यहाँ, रातो भाले सेतो भाले बाटोमा बसिरहेको छ यहाँ दुईतिर। ए भाले ल कोलाती यहाँ कहाँ भन्नुभयो?
कोलाती जाने बाटै हो त।
अब यहाँबाट देब्रेपट्टि ओह्रालो लागिसकेपछि चाहिँ खरे खोला हुँदै उता मादन कुडारीतिर जाने बाटो, हामी चाहिँ दाहिनेतिर लाग्यौँ। अब यो कोलातीको गाउँ हुँदै हुँदै यता दोलालघाटतिर।
ओह्रालो लाग्यो साथीहरू।
यताबाट चाहिँ राइट जाने
हजुर अब यो चाहिँ कोलाती गाउँतिरै जाने बाटो रहेछ अगाडि चाहिँ। अब हामी यहाँबाट राइट घुम्दैछौँ यतातिर। मलाई त त्यति यहाँको गाउँको बारेमा त्यति राम्रोसँग थाहा छैन साथीहरू। यहाँ मलाई पछाडि बसेर भाइले चाहिँ बताउँदै हुनुहुन्छ यता यता जाने हो दाइ, यो बाटो यस्तो हो, यो ठाउँ यस्तो हो भन्दै हुनुहुन्छ। उहाँले चाहिँ एकदमै उहाँको चाहिँ आफ्नै गाउँ हो यहाँ, त्यही भएर उहाँलाई सबै थाहा छ। अनि अब मलाई चाहिँ त्यसको बारेमा यहाँको बारेमा के हो कसो हो कहाँ के कस्तो छ भन्ने कुरा सबै उहाँले चाहिँ भन्दै हुनुहुन्छ। आवाज त सुन्नु भएको छ छैन थाहा छैन, तर यो मैले भन्दा पनि भाइले भन्नुभएको छ। यहाँ मुनि कोलाती बजारबाट अलिकति तल आएपछि यहाँ अलिकति अफरोड पनि रहेछ।
यहाँनिर चाहिँ हिलोले गर्दा अलिक टिफरहरूलाई गाह्रो रहेछ, बाटो पनि साँघुरो रहेछ, अफरोड त लामै पो रहेछ त।
यहाँ चाहिँ खतरा रहेछ, टिफरलाई चाहिँ यहाँ लास्टै गाह्रो हुने रहेछ। ल यहाँ हेर्नुहोस्, यहाँ पुरा ल्यातक ल्यातक परेको हिलो रहेछ। हामी चाहिँ छेउछेउबाटै गइहाल्छौँ, टिफरलाई चाहिँ अलिकति गाह्रो छ। हामी पनि उछिट्यौँ भने चाहिँ फेरि तलै पुगिन्छ। ल गुरु पनि धुलोले त नचिन्ने जस्तो हुन थाल्नु भएको छ त। जस बाटो माथिल्लो बाटोभन्दा अलिक सहज चाहिँ रहेछ, तर ठाउँ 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 ठाउँमा चाहिँ यस्तै हो। उता बाइक आउँदैछ धुलो उडाउँदै, धुलो चाहिँ खाइने नि रहेछ। यहाँनिर चाहिँ ठुलै पहिरो आएको रहेछ माथिबाट। ओहो गाङ्ग्राङ गुन्द्रुङ छ त बाटो त ठाउँ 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 ठाउँमा त। बाटो पिच पनि गरेको रहेछ त है, अलिकति पिच गरेको रहेछ।
अलिकति
ए भने त अफरोड त भने यो बाटो भने त होइन पो रहेछ त है।
होइन नि।
मैले सोचिरहेको थिएँ यही बाटो पो हो भनेर, होइन रहेछ। भुम्लु गाउँपालिका भाते। ल ल ल पाउडर चाहिँ अब खाइन्छ हामीले पाउडर। ल जा पाउडर है साथीहरू, पाउडर चाहिँ बबाल खाइयो। आहा, अफरोडमा हिँड्नुको मजा चाहिँ यस्तो हुन्छ।
पाउडर खाँदै खाँदै खाँदै। अब चाहिँ हामी फलाते गाउँतिरको यो अफरोडहरू सकेर अब हाइवेतिर आइपुगिसक्यौँ। यता गाउँतिर जाने बाटो रहेछ माथिल्लो बाटो, अब हामी जानुपर्छ तल्लो बाटो। बिस्तारै तल्लो बाटो जान्छौँ, बाटो चाहिँ राम्रो बाटो आइपुगिसकेको छ। ल अबको हाम्रो यात्रा बिस्तारै बिस्तारै बिस्तारै
कस्तो अप्ठ्यारो ठाउँ रहेछ किन
बिस्तारै बिस्तारै हाम्रो अब पिच भेटियो। फाइनली अब हामीले पिच भेटिसक्यौँ साथीहरू। बिस्तारै अब हामी धुलो सुलो खाने, पाउडर खाने चाहिँ हाम्रो बाटो सकियो। अब यहाँ दिदीबहिनीहरू मजाले तातो घाम तापेर बस्नु भएको छ। अब हामी चाहिँ ओह्राली लाग्यो, चाहिँ आरसिसी गरेको रहेछ यतातिर। यहाँबाट चाहिँ पिच भेटियो। ल अब आनन्दले
भर्खर यो वर्ष गरे पिच हो यो।
हो।
हजुर,
ए फलाटे सामुदायिक स्वास्थ्य इकाइ भन्ने ठाउँ रहेछ यो।
बिच बिचमा
यहाँको चाहिँ यो एउटा स्वास्थ्य केन्द्र हो क्या अरे फलाटेको।
कुनै कुनै ठाउँ नत्र हिँड्नु
तलको चाहिँ चट्ट दामी रहेछ रातमाटे बाटो है।
ए
ल हेर्नुहोस् यहाँ मुनि चाहिँ अब यहाँ देखिन्छ राम्रो राम्रो बाटोहरू, चट्ट रातमाटे डाँडा रहेछ, प्लेन गरेर राखेको। त्यहाँ चाहिँ होटल सोटल खोल्न लागेको क्या, कोही कोही ठाउँमा होटलहरू बनाउँदै रहेछ।
बनाउँदैछ,
अनि तल चाहिँ सुनकोसी छ, यो मुनि तल चाहिँ उता उहाँ पारीबाट आएको तेर्सो बाटो देख्नुहुन्छ, त्यो चाहिँ उहाँ दोलाघाटबाट आएको बाटो हो होइन यो बाटो।
रिसोर्ट बनाउँदैछ।
अनि अब यो वारिपट्टि चाहिँ यताको बाटो यो भइहाल्यो। हामी यो बाटो सरर जाँदैछौँ। अब बिस्तारै बिस्तारै बाइकलाई धकेल्नु पर्ला जस्तो छ, स्टार्ट के हान्नु। हाइवे चाहिँ एकदमै सुपर, लगभग हाम्रो बिपी हाइवे जस्तो त्यस्तै रहेछ। यहाँ ठुलो एउटा ऊ बनाएको, यो त ऊ रहेछ यहाँ खेल मैदान रहेछ यहाँ है होइन।
होइन मैदान त होइन, यो रिसोर्टै बनाउला
ए यहाँ खानेपानीको ट्याङ्की रहेछ। यहाँ पनि अब यो चाहिँ के को हो भने यहाँ ए यो उसको रहेछ, यो चाहिँ पिच गर्नको लागि यो रोड विभागको रहेछ क्या, रोड विभागको रहेछ। यो चाहिँ जङ्गल एरियाको होला सायद।
हो।
बहुत रमाइलो छ ठाउँ चाहिँ, बाटो चाहिँ आइसकेको छ है। दोलालघाट देखियो हामीले यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ यो तलको सुनकोसी नदी अनि यो दोलालघाट यो पर अलिकति पुल देख्नुभयो होला थोरै, त्यो घाम लागेको डाँडाभन्दा अलिकति तल त्यो दोलालघाट बजार हो। अब यो बाटो चाहिँ क्रसरतिर जाने बाटो रहेछ।
त्यो बालुवा निकालेको
हामीभन्दा पछाडिबाट ट्रक आयो, हामी भाग्यौँ, कुलेलाम ठोक्यौँ, न त धुलो खाइन्छ, यसले फेरि हामीलाई बिरुप बनाइन्छ यत्रो बाटो। यहाँतिर कता ए होटल भयो जस्तो लागेको थियो नि एकचोटि मलाई, तर पर है, पर हो है, अर्कोमा हो।
होइन, अलि अगाडि हो, उता उता अर्कोमा हो,
हामीले त्यहाँ खाना पनि खाएको थियौँ क्या।
अर्को स्टेपमा हो।
अर्को खोलामा, के खोला पो थियो भाइ?
त्यो खै घट्यो खोला
गट्टे खोला। हजुर, यो पनि एउटा खोला रहेछ। खोला कटेर हामी लाग्यौँ बाटो। यो बाटो चाहिँ पिच गर्नको लागि भर्खर ग्राभेल गरेर राखेको रहेछ, यो ठुलै आएछ पहिरो जस्तो ऊ। अब यहाँबाट देखिन्छ राम्रोसँग दोलालघाट। दोलालघाट भनेको यही हो। उताबाट आएको इन्द्रावती नदी, यताबाट आएको भोटेकोशी नदी। 1.5 किलोमिटरमा त हामी पुगिहाल्छौँ उहाँ। ल फाइनली अब हामी चाहिँ यहाँ आएर जोडियौँ।
रोक्यो
हामी यता माथितिर यो टार हुँदै सल्ले भुम्लोतिर जाने बाटो चाहिँ यता भयो, अनि चौबासतिर जाने बाटो यहाँबाट हो।
भयो।
हामी आज यो बाटो आयौँ फर्केर, र अब यहाँबाट आएर हाम्रो बाटो चाहिँ जोडिसकेको छ। ल अब पिच, पुरानो पिचमा आइपुगिसक्यो हामी। पिच त अब यहाँदेखि उता पिचै छ सबै, तर ठाउँ ठाउँ ठाउँमा चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारै छ, तर केही छैन, अब आइपुग्यो, त्यही खुसी छौँ हामी। दोलालघाट चाहिँ तिनवटा दोलालघाट छ, तिनवटा दोलालघाटको बजार छ। यो काभ्रे कोशिपारी काभ्रे भइहाल्यो। ल कोशिपारी काभ्रे भयो। अब फेरि यो कोशी तर्ने बित्तिकै ल फाइनली अब यो कोशी चाहिँ भोटेकोशी हो है, यो भोटेकोशी हो, यताबाट आएको भोटेकोशी। यहाँ तलतिर देख्न सक्नुहुन्छ भोटेकोशीको बाब भुर्लुक भुर्लुक उम्लेर आइरहेछ तलतिर। ल हामी चाहिँ यहाँ एकछिन उत्रिएर फोटोसोटो खिच्नुपर्छ कि जस्तो लाग्यो भाइ है।
हुन्छ
ल यतातिर राख्दा हुन्छ होला त।
हुन्छ,
अब चाहिँ हामी फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर हामी बिचको बजारतिर जाँदैछौँ, दोलालघाटको बिचको बजारतिर। इन्द्रावती नदी र यो भोटेकोशी नदीको बिचमा रहेको एकदमै चहलपहल भएको एकदमै सुन्दर हामी दोलालघाट बजारतिर जाँदैछौँ ढिला नगरिकन। ल भाइ बस्नुभयो नि। ल विवेक भाइ र म चाहिँ अब हामी बिचको बजारतिर अगाडि बढिसक्यौँ यो भोटेकोशी छोडेर। अब यो बिचको बजार चाहिँ मैले चाहिँ सोचिरहेको थिएँ सिन्धुपाल्चोक जिल्ला होला भनेर, तर होइन रहेछ, अलिकति माथिबाट चाहिँ सिन्धुपाल्चोक जिल्ला छ होइन। यो चाहिँ तल चाहिँ काभ्रे नै पर्दो रहेछ है, यो दोलालघाट बजार उता पारिपट्टिको। अनि यो घाट दोलालघाट यस्तो रमाइलो ठाउँ छ नि यो। अब आजभोलि त अब यहाँ पिकनिकको सिजन छ होइन, पिकनिकहरूको सिजन छ, एकदम रमाइलो ठाउँ छ। यहाँ बोटिङ सोटिङ गर्नको लागि पनि स्विमिङ गर्न, तर जो पायो त्यसले गऱ्यो भनेदेखि चाहिँ अलिकति यो अलिक जोखिम पनि छ होइन यो ठाउँमा। त्यही भएर यो अब बजार प्रवेश गर्न लाग्यो हामी चाहिँ यो बिचको बजार यो दोलालघाटको भोटेकोशी नदी तरेर अलिकति माथि आउने बित्तिकै अलि एउटा थोरै डाँडा जस्तो भएर ओह्रालो लाग्यो हामी चाहिँ। अब उता अगाडिपट्टि इन्द्रावती नदी छ भने अगाडि पिच देख्नुभएको छ, त्यो चाहिँ उता सिन्धुपाल्चोकको चौतारा अनि यता सिम्ले हुँदै यता तातोपानी भन्ज्याङतिर जाने बाटो हो। उताबाट अलिकति अगाडिबाट यो दाहिनेपट्टि जान्छ, अलि अगाडिबाट दाहिनेपट्टि जानुपर्छ भने अब हामी चाहिँ मेन बजारमा हामी प्रवेश गरिसक्यौँ भन्दा पनि भयो। मेन बजार चाहिँ यही हो बिचको, बस पार्क पनि यहीँ छ। यहाँतिर चाहिँ यस्तो रमाइलो ठाउँ छ। यो चाहिँ अब हाम्रो काभ्रेको यस्तो रमाइलो बजार दोलालघाट बजार।
ल यहाँ चाहिँ स्पेसल यहाँको खाना भनेको स्पेसल माछा। यहाँ अब माछा हेर्नुहोस्, माछा चाहिँ पुरै फ्राई गरेर राखिएको छ, पुरै तातो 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 माछाहरू। यतै बबाल बबाल माछा चाहिँ कोसीको माछाहरू। हामी यता बस्ने कि उता बस्ने भाइ?
उता भन्दा यतै ठिक होला।
यतै बसौँ। यो बजार चाहिँ सानो चिटिक्क परेको बजार छ र इन्द्रावती नदी यहीँबाट देखिन्छ कि यतापट्टि इन्द्रावती नदी यतापट्टि छ। म तपाईँहरूलाई देखाउँछु। इन्द्रावती नदी यहाँ नजिकै छ। यो चाहिँ बिचको ठाउँ हो। ल अब उतापट्टि पनि काभ्रे पर्छ, उतापट्टि काभ्रे। यो इन्द्रावती नदीको पुल भयो, यो इन्द्रावती नदी। र यो डाँडाभन्दा उतापट्टि कटेको हामीले जुन देखायौँ भोटेकोशी नदी। ल हामी दाजुभाइ अब यहाँ खाजासाजा खाएर एकछिन बसेर अनि हामी चाहिँ अब फेरि काठमाडौँतिरको यात्रा तय गर्छौँ। दोलालघाट बजारमा हाम्रो यहाँ दाइले माछा तार्दै हुनुहुन्छ, तातो तातो माछा।
ल
ल यो कोसीको माछा होइन दाइ?
बस्नु बस्नु। यो पालेकै माछा हो, पालेकै माछा हो।
हजुर पालेकै हो, कोसीको होइन? ए त्यही त, पालेकै माछा अरे यो माछा पनि।
तपाईँ हाम्रो के फाइदा छ होइन?
तर माछा चाहिँ सानो सानो कोसीको जस्तै जस्तै हुँदो रहेछ।
बस्नु बस्नु, यता बस्नु।
ल हुन्छ हुन्छ ल ल यतातिर सबै माछाहरूको माछाकै उ छ।
हुन्छ
यहाँतिर चाहिँ माछै माछा छ यता चाहिँ यो बजारतिर सबै। अब खाने हामी पनि अब खाने
मिठो छ,
ठिक छ, एक प्लेट मात्रै खाउँ होला है।
हुन्छ,
ल एउटा म पनि टेस्ट गरौँ दाइ, एउटा सानो। ल ए ल ल धन्यवाद।
लिनुहोस्, यहाँ छ।
ल माछा ट्राई हान्नु पऱ्यो। माछा चाहिँ टेस्टी नै रहेछ, तर लोकल चाहिँ होइन अरे। अहिले चाहिँ अब हामी माछा खाँदैछौँ, तातो तातो माछा। ल तातो तातो माछा खाँदैछौँ हामी। यहाँ अचार छ अनि यतापट्टि माछा फ्राई गर्दै हुनुहुन्छ दाइ। यहाँ पनि छ माछाहरू। यो दोलालघाट बजार र अब हामी खाँदैछौँ माछा। हेर्नुहोस् यसरी माछा चाहिँ टेस्टी नै रहेछ है भाइ, माछा टेस्टी नै रहेछ क्या। तपाईँलाई कस्तो लाग्यो?
मिठो छ दाइ।
मिठो छ?
बजारकै खदाको माछा खान त अब अर्डर गर्नुपर्छ हामीले।
तर मिठो छ।
कस्तो छ बाबु, ठिक छ?
मिठो छ
ठिकै छ त।